नारायण बोल, नारायण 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 बोल भन्ने भजनले यही लानु गाउँ है। नारायण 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 बोल, नारायण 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 बोल, नारायण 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 बोल, नारायण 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 बोल, नारायण नारायण बोल, नारायण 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 बोल, नारायण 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 बोल, नारायण बोल श्वेत नारायण बोल, नारायण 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 बोल, नारायण बोल, नारायण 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 बोल, नारायण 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 बोल, नारायण नारायण बोल, नारायण नारायण बोल।
हामी कुन बाटो जाँदैछौँ त्यसको बारेमा पनि जान्न जरुरी छ। र यो विशेष गरी मातृशक्ति आमा है, उहाँहरूले यो कुरा बुझ्नका लागि यो हामीले कार्यक्रम यहाँहरू समक्ष आयोजना गर्ने जमर्को गरेका छौँ। र यसै विषयमा आफ्ना यहाँहरूलाई निवेदन गरिसकेँ, यो कार्यक्रमको आयोजना सम्पूर्ण जिम्मेवारी घिरिङ्ग गाउँपालिकाले लिएको छ र उहाँ हाम्रो विशेष गरी यहाँहरूको तपाईँहरूकै उपाध्यक्ष, तपाईँको जननिर्वाचित प्रतिनिधिलाई मैले यो कार्यक्रम भने उहाँहरूले पनि यसलाई एक्सेप्ट गर्नुभयो, स्वीकार्नुभयो र उहाँ आज यहीँ हुनुहुन्छ। यो कार्यक्रमको बारेमा दुई शब्द बोलिदिनका लागि म पालिका उपाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
हरेक काम गर्दाखेरिमा हामी अगाडि बढ्नको लागि सबैभन्दा पहिला हामीले एकता बनाउनुपर्छ। पहिला हामी आफै शिक्षित बन्नुपर्छ, हामी आफै सहज यो समाजलाई कस्तो गर्ने भन्ने कुरा हामी आफै बुझ्यौँ भने बल्ल हामी समाजमा पनि नबुझ्नेलाई बुझाउन सक्छौँ। यही विषयलाई लिएर हाम्रो यस कार्यक्रम कालिगण्डकी तिर्थक्षेत्र नेपालका संयोजकज्यूले उहाँले प्रस्ताव राख्नुभए अनुसार म पनि यही भूमिमा तपाईँहरूले विजय गराएर पठाएको नाताले मसँग पनि अलिकति जोडिएको कार्यक्रम हुँदा तपाईँहरूलाई म पालिकाबाट पनि सम्बोधन गरेर मैले हेर्दा समुच्च रूपमा पाँचवटै वार्डलाई हेर्नुपर्छ। फेरि पनि यो मेरो आफ्नो कार्यकाल र आफ्नो कार्यक्षेत्रको कारणले गर्दा मैले र हाम्रो धार्मिक पनि अलिकति हामी यो क्षेत्रमा अलि हाम्रो यो विस्तार भएको हुँदाखेरिमा सुरुवात गर्नलाई अलि गाह्रो पनि छ। त्यही कारणले पनि हामी यसलाई केही नयाँ ढङ्गले विकास गर्ने र एउटा समाजको विकृतिलाई पनि निराकरण गर्दै अगाडि बढाउने उद्देश्यले यो कार्यक्रम राखेका छौँ। हाम्रो विशेष गरी हामीले आज तपाईँहरूलाई यो कार्यक्रममा सबै अझै यसभन्दा पनि मभन्दा नि विज्ञ त उहाँ नै हुनुहुन्छ। मैले एउटा प्रमुख अतिथिको रूपले तपाईँहरूलाई थोरै मात्रै जानकारी गराउन चाहेको हो, किनकि सबै हामीहरू पहिला जति नै हामी यस कार्यक्रममा योभन्दा पहिला एउटा कार्यक्रम यसरी नै राख्ने भन्दा उहाँहरू एउटा बिरामी केही भएको कारणले गर्दा हामी अगाडि बढाउन सकेनौँ, त्यो दिन कार्यक्रम भएन। त्यसले गर्दा आज हामी अलि कम पनि भयौँ। मैले उहाँलाई भनेको थिएँ वडा स्तरीय गरौँ, किनभने वडा स्तरीय गरिसकेपछि हाम्रो सबै भेगलाई समेट्छ भन्ने सोचको साथले मैले भनेको थिएँ। कतिपय दिदीबहिनीहरूले थाहा पाउनु भएन, कसैको आफ्नो घर कामको व्यस्तताले पनि आउन सक्नु भएन। यसमा पनि सूचना नपुगेकोमा म माफी माग्न पनि चाहन्छु र आउने दिनमा फेरि यो कार्यक्रमलाई फेरि हामी राम्रोसँग सञ्चालनमा ल्याउँदै गर्दै हामी जति यहाँ बुझ्छौँ, जति यहाँ हामी उहाँबाट पाठ सिक्छौँ, त्यही पाठलाई हामीले अलिकति व्यवहारमा उतारेर समाजलाई परिवर्तन गराउने। उहाँले भन्नुभएको छ असल संस्कारको पुनर्जागरण, लागु औषध दुर्व्यसनी एवं प्रविधिको गलत प्रयोगको न्यूनीकरणका मातृशक्तिको भूमिका विषयक एक दिवसीय स्तरीय हाम्रो कार्यक्रम हो। उहाँले भन्नुभएको छ मातृ भनेकै आमा हो, आमाहरूले धेरै जान्नुभयो भने हाम्रो समाज परिवर्तन होला भन्ने उद्देश्यले उहाँले प्रस्ताव राख्नुभयो। मलाई पनि अलिकति जोडिन चाह्यो कि महिलाहरूको कार्यक्रम भएको नाताले मैले मेरो पनि अर्को व्यस्तता हुँदा पनि म दुईटा कार्यक्रम थियो मेरो, फेरि पनि म यहाँ बस्नै पर्छ, हस् त नि सर भनेर म यहाँ बसेको हो। तपाईँहरू पनि म सँगसँगै विज्ञ तपाईँहरू पनि हुनुहुन्छ। यसलाई कसरी हामी सफल पार्ने हो, कसरी हामी नमुनाको रूपमा जाने हो, यो बारेमा तपाईँ हामी सबै बसेर सोच्ने सबैलाई अनुरोध गर्दै दिदीबहिनीहरूलाई जति पनि हाम्रो यो अभियानको संयोजक हुनुहुन्छ उहाँले जे महिलाहरूको बारेमा जे प्रशिक्षण दिनुहुन्छ राम्रै दिनुहुन्छ र हामीलाई राम्रै यो कुलतबाट छुटाउने अलिकति हाम्रो यहाँ चेतना पुगेन कि बाहिरभन्दा हामी अलिक कम छौँ कि जस्तो मलाई पनि लागेको छ। बाहिर बाहिर हेर्न जाँदा पनि हाम्रो क्षेत्रमा भन्दा अलि अलि फरक भएको देखेँ मैले, कति धेरै थोरै ठाउँमा डुल्दा। त्यही कारणले पनि हो कि हामी अलि महिलाहरूले बुझिएन कि भनेर मात्रै आज फेरि कसैलाई होला महिला मात्रै किन बोलाउनु भयो भनेर बिहान मसँग क्वेसन पनि आइसकेको छ, तपाईँले पुरुषलाई नबोलाएर महिलाहरूलाई मात्रै किन बोलाउनु भयो भन्ने भएको थियो। हामीले विशेष गरी यो मातृशक्तिको रूपमा काम गर्नुपर्ने हुँदाखेरिमा नै आमा दिदीबहिनीहरूलाई यसमा हामीले आबद्ध गराएर अगाडि बढाउनको लागि तपाईँहरूको लागि यो कार्यक्रममा उपस्थिति गराएका छौँ। यसलाई हामी राम्रो भव्य सभ्यसँग सफल पार्दै जानुहुन अनुरोध गर्दै मैले भन्दा धेरै कुराहरू हाम्रा यस कार्यक्रमका कालिगण्डकी क्षेत्र तीर्थ क्षेत्र कार्यक्रमका संयोजकज्यूलाई नै अनुभव भएको हुँदा उहाँलाई नै सबै कुरा पस्ट्याइदिनुलाई म यति भन्दै यो कार्यक्रम सफलताको कामना गर्दै यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। श्री कृष्णा गण्डकी माताको, श्री कृष्णा गण्डकी माताको। यहाँ तपाईँहरूलाई कतिको थाहा छ, हामीले यही भूमिमा महामृत्युञ्जय धामको निर्माण गर्ने परिकल्पना गरेका छौँ। कतिजना थाहा नपाउनु भएको हात उठाउनु त, जसलाई जानकारी छैन। जानकारी नभएकाले जुन तनहुँको घिरिङ्ग गाउपालिका वार्ड नम्बर 1 पुट्टारमा रहेको जुन टार छ, त्यो टारको नाम हामीले महामृत्युञ्जय धाम नामकरण गरेका छौँ। र त्यो महामृत्युञ्जय धाममा हामीले 128 फिट अग्लो शिवलिङ्गको निर्माण गर्ने परिकल्पना गरेका छौँ। यो बारेमा यहाँहरूलाई सबैलाई जानकारी छ। भने हामीले पहिलो चरणको कार्यक्रम सकिसकेपछि, यो सकिसकेपछि हामीले हाम्रो उपाध्यक्षजीले भनिसक्नु भएको छ कि कम्तीमा तपाईँहरू भोकाउनुहुन्छ त्यति बेलासम्म नास्ता खाइसकेपछि हामीले त्यो बारेमा पनि हामी कुरा गर्छौँ। सबैभन्दा जुन धरतीमा जति मैले बुझेको छु, सबैभन्दा सबैले मान्ने देवता भनेको भगवान शिव। एक दिन शिवले पार्वतीले शिवलाई सोध्नुभयो, तपाईँले दर्शन गर्ने, तपाईँले ढोक दिने मान्छे को हो त, तपाईँको देवता को हो त भनेर पार्वतीले शिवलाई र शिव र पार्वतीको सबै श्रीमती थिइन् उनकी, त्यसमा पनि उनी बलिया थिए है, तर उनको विनाश भयो। र रावणकी श्रीमती मन्दोदरीले जब राम र रावणको युद्ध भयो, युद्ध भइसकेपछि हारिसकेपछि मन्दोदरीलाई चाहिँ लोग्ने मरेको त्यति धेरै पिरलो भएन। संसारको सबैभन्दा शक्तिशाली, यस्तो तेजस्वी, सबै कुराले चाहिँ पराक्रमीलाई जित्ने मान्छे को हो त, त्यो कस्तो छ त? उनलाई के भयो भने अब यत्रो पराक्रमी, यत्रो चाहिँ तिनै लोकलाई जितेको मान्छेलाई जित्ने को हो त? सुनैछन् उनले एउटा जङ्गलको तपस्वी जसले कपडा पनि लाउँदैन, नाङ्गै जङ्गलमा बसिया छ, उसले चाहिँ कसरी जित्यो त भनेर उनलाई चाहिँ जान्न मन भयो। अनि राम पनि जब युद्ध जितिसके वैराग्य रहेछ, एउटा ढुङ्गामा बसिरहेको थिए, ख्याल गर्नुहोस् है, एउटा ढुङ्गामा बसिरहेको थिए। त्यो पछाडिबाट आउँदै गरेको छाया देखेर रामले, उनी अगाडि यसरी बसिरहेको थिए, जुन पछाडिबाट एउटी आइमाईको छाया देखिसकेपछि राम चाहिँ जुरुक्क उठ्नुभयो र उता फर्केर नमन गर्नुभयो। कसलाई त? मन्दोदरीलाई है, रावणको पत्नीलाई। जब रामले छाया देखेर नमस्कार गरिसकेपछि मन्दोदरीले सोधिन्, मन्दोदरीलाई सोधे तपाईँ को हो भनेर चाहिँ सोधे रामले। म चाहिँ त्यही अभागन रावणको श्रीमती हो भनिसकेपछि यस्तो रणभूमिमा तपाईँ किन आउनुभयो त? यहाँ तपाईँको चाहिँ म दुखी छु, आज उहाँलाई चाहिँ मैले मार्नु पर्यो, यो बिचमा मैथुन किन आउनुभयो त भनेर चाहिँ वेदका ज्ञाता थिए, शास्त्रका ज्ञाता थिए, अस्त्रका ज्ञाता थिए, बलवान थिए, सबै कुरा थिए, र पनि किन हारे, कोसँग हारे, त्यो जान्नका लागि म आएको थिएँ भनेर मन्दोदरीले सोधे है। किनभने रावणमा अर्काकी श्रीमती देख्दा उसलाई श्रीमती बनाउने चाहना जुन श्रीमतीको अरू कसैको श्रीमतीको छाया देख्दा उनले के गरे त? उठेर नमन गरे। यही कुराबाट हाम्रो आध्यात्मिक यात्रा आरम्भ हुन्छ। बुझ्नुभयो मेरो कुरा? किनभने संस्कार सबभन्दा ठुलो सम्पत्ति हो, होइन?
यतिमा फरक।
यिनै दुईटा कुराले जित र हारको चाहिँ बिन्दु चाहिँ तय गर्छ। त्यसो भएर आज हरेक घरबाट राम निकाल्न तयार छ। त्यो कसको स्वामित्वमा रहन्छ त, कसको कार्यक्षेत्र हो त? त्यो तपाईँहरूको कार्यक्षेत्र हो है। र भगवान रामले जुन दशरथले विश्वामित्र चाहिँ लिन आए रामलाई शिष्य बनाउनका लागि, र दशरथ सोधे अरू सबैलाई लिएर जाऊ, किन लैजान्छौ न रामलाई, रामलाई नलैजाऊ वनमा भनेर सोध्दै गर्दा चाहिँ विश्वामित्रले के भनेका छन् भने जीवनमा मान्छे बिग्रनका लागि चार चिजमा एउटा चिज भए पुग्छ है। भन्दा ठिकै छ त, यो किन राम किन, अरू सबै छन्, बलिया छन्, सबै छन्, पुरुषार्थी छन्, पढेका छन्, मेधावी छन्, सब अरूलाई लैजाऊ, रामलाई नलैजाऊ, रामलाई किन लैजानु पर्यो त तिमीले भनेर विश्वामित्रले चाहिँ राजाले सोध्दै गर्दा विश्वामित्रले के भने भने मान्छे बिग्रनका लागि चारवटा चिजमा एउटा चिज भए पुग्छ, तर रामसँग चारवटै चिज छ र पनि ऊ के छ त? सादगी छ। उसले चारै चिज त्यससित हुँदाखेरि पनि उसले गलत काम गर्दैन, त्यही भएर त्यसलाई चाहिँ मैले चाहिँ शिक्षा बनाउन खोजेको भनेर विश्वामित्रले भनेका छन्। त्यो राम सिर्जना गर्ने, राम बनाउने दायित्व कसको त? तपाईँहरूको है। एकचोटि मैले घरायसी प्रसङ्ग भन्छु। तल्लो घर माथिल्लो घर छ कसैको, अनि माथिल्लो घरकोले तल्लो घरकोलाई चाहिँ जहिले पनि ए दिदी दिदी भन्ने, हजुर भनेपछि हजुरका केटाकेटी, तिम्रा हजुरका केटाकेटी कहाँ गएका छन्, केटाहरू कता गएका छन्, मेरो बाबु त्यहाँ आएको छ कि भनेर सोध्ने जहिले पनि है। अब दिदी भनेर बोलाएपछि नबोल्न पनि नहुने होइन, तर जहिले भन्दा के भन्ने भने हजुरका केटाहरू मेरो बाबु भन्ने। एक दिन उहाँलाई रिस उठेछ र उहाँले के भन्नुभएछ भने बोलाउनुभन्दा पहिले मेरा बाबुहरू घरमै छन्, तिम्रो केटो कता गएको छ मलाई थाहा छैन भनेछ। त्यो विभेद गर्ने नीति कहाँबाट सुरु हो त? आमाबाट सुरु हो। त्यो गर्न हुँदैन हैन। त्यो केही गर्नु पर्दैन त्यसको लागि, न तपाईँले लगानी गर्नुपर्छ, न एक्स्ट्रा चाहिँ कुनै त केही गर्नु। तपाईँले जुन कुरा नरमसँग व्यवहारमा दिनुहुन्छ त्यसले त्यो मान्छे राम बन्छ र त्यसले त्यो मान्छे के बन्छ त? रावण बन्छ। र आजको यो कार्यक्रमको पहिलो उद्देश्य भनेको तपाईँले तपाईँको परिवारलाई, तपाईँको पुत्रलाई, तपाईँको पुत्रीलाई रावण बनाउने कि राम बनाउने हो आज तय गर्नु पर्यो। यसका लागि केही कुराहरू त हामी पछि कुरा गर्दै जान्छौँ। एकदम व्यावहारिक विज्ञान हो है। हजुरलाई थाहा छ रावणले जुन युद्ध गरे, युद्धको सुरुवात भयो, त्यहाँ माध्यम चाहिँ सीता देखाइएको छ, तर त्यो माध्यम देखाइएको मात्रै हो। यो हाम्रो हरेक घरमा त्यस्ता घटना घटेका छन्। आज हरेक घर वासनाका कारणले, आफूलाई आफ्नो पहिचानलाई नचिन्नेका कारणले हरेकको घर बिग्रिएको छ, आज समाज बिग्रिएको छ। यसका लागि तपाईँ हामी सबैले आजैबाट एउटा सङ्कल्प के गर्न जरुरी छ भने आफ्ना छोराछोरीलाई सबैभन्दा पहिला विद्यालयमा पठाउने भन्दा पनि घरमा संस्कार दिने सुरु गर्नु पर्यो। विद्या र शिक्षामा फरक छ। विद्यालयमा आएर लिने चिज के हो त? शिक्षा हो है। त्यहाँ कोर्स अफ स्टडी छ, अङ्ग्रेजी, नेपाली, सामाजिक बनाउँदै 4-5 वटा विषय पढाइन्छ। एउटा चाहिँ पाठ्यक्रमको निर्धारण गरिएको छ, तिनै विषयभित्र परिधि त्यहाँलाई चाहिँ घोकाइन्छ, त्यही बिचमा नम्बर ल्याउने कम्पिटिसन गरिन्छ है। तर घरमा त्यो नगरे पनि घरमा को मान्छे आयो, पाहुनो को आयो, चिनेको नचिनेको को आयो, बस खा पानी अथवा गुन्द्री सब दिने, बोल्ने कसरी, नमस्कार कसरी सिकाउने कसले हो त? आमाले। आमा ज्ञानको भण्डार हो। तर हामीले के गरेका छौँ भने आज हामीले जानेर या नजानेर विषयान्तरलाई हामीले चाहिँ स्वीकार गरेका छौँ भने बच्चाहरूसँग सकेसम्म नजिक हुँदैनौँ। पढिरहेछ, ठिकै छ, पढिरहेछ, उसले पढे भयो क्या, किताब समातेर बसे भयो, उसले के पढेको छ, कुन विषय पढेको छ, त्यो पढ्ने कुरामा मनस्थिति कस्तो छ हामीलाई थाहा छैन, हामी उच्छारले भयो। बुझ्नुभयो मेरो आशय? सबैभन्दा पहिला परिवारको छोरा या छोरीसँग, नाति नातिनासँग सकेसम्म धेरै खेल्नुहोस्, अरू कुरामा भन्दा। मोबाइल हेर्न पर्ने भए उनीहरू निधाएपछि हेर्नुहोस्, उनीहरूको अगाडि मोबाइल नहेर्नुहोस्। त्यसको कुरा पछाडि हामी चाहिँ गर्छौँ। र यो धर्म है, हामी आध्यात्मिक रूपमा हिँडेको हुँदा धर्मको बारेमा धेरै किसिमका कुराहरू भनिएका छन्, गरिएका छन्, लेखिएका छन्। तर हामीले के भनेका छौँ भने कुनै पनि परिस्थितिमा कुनै पनि कारणबाट परिवर्तन नहुने सत्य के हो त? धर्म हो भनेका छौँ। जहाँ दुःखमा जोडिन्छ त्यो के हो त? धर्म। सुखमा जोडी भन्नै पर्दैन, त्यसै खोजेर आइन्छ। जहाँ आपत परेको छ, जहाँ अप्ठ्यारो परेको छ, त्यहाँ जोडिने के हो त? धर्म हो है। यसरी जुन हामीले बिहान उठ्छौँ, पूजापाठ गर्छौँ होइन, अब कहिले के खाने कहिले के नखाने, त्यो हाम्रो के हो त? संस्कार हो है। संस्कारको बारेमा हामी चाहिँ कुरा गर्छौँ। त्यसो भएर सबैभन्दा पहिला बुझ्नुपर्ने के हो भने धर्मको जुन एउटा अप्ठ्यारो परिभाषा छ त्यो होइन। तपाईँ जहाँ हुनुहुन्छ, जे सक्नुहुन्छ दिलदेखि गर्नुहोस्, त के हो त? धर्म हो। हामीसँग विशेष गरी 16वटा संस्कार छन्। जस्तै सबभन्दा पहिला हामीले जन्म अथवा गर्भधारण, यहाँ अलिकति विद्वानहरूको मतान्तर छ, त्यहाँ कहिले जन्मबाट सुरु गरेका छन् भने कहिले चाहिँ गर्भधारणबाट चाहिँ संस्कारको शुभारम्भ गरेका छन्। गर्भधारण संस्कार हाम्रो पहिलो नम्बर संस्कार हो है। अनि पुंसवन संस्कार भन्छ, तपाईँलाई थाहा छ यो पुंसवन भनेको के हो? यो गर्भधारण संस्कारसँग तिनवटा संस्कार जोडिएका छन्। एउटा पुंसवन संस्कार छ, एउटा सीमन्तोन्नयन संस्कार छ। कसैले भन्नुहुन्छ? आउँछ? अहिले त के छ भने फोन हेऱ्यो, कुराकानी गर्यो, हजुर नारायण बसौँ है, अनि कसकी छोरी हो पनि थाहा छैन, माहौल कहाँ हो पनि थाहा छैन। अब अहिले त त्यो क्यामेरामा त्यो इफेक्ट हुन्छ, त्यो काली गोरी पनि चिन्न पाइँदैन कि कालो गोरी पनि चिन्न पाइँदैन, अल्कोचो चिन्न पाइँदैन। त्यसमा हेऱ्यो अनि सबै कुरा सकिएपछि बिहा गर्यो, त्यहाँ केही बाँकी हुँदैन। त्यहाँ कहाँ चाहियो गर्भधारण, किन चाहियो पुंसवन? अहिले जमाना यस्तो आएको छ, यसलाई रोक्नुपर्छ है। हामीले गर्भधारण र पुंसवन संस्कार, सीमन्तोन्नयन संस्कार चाहिँ गर्भधारणसँगै बच्चा नजन्मिँदासम्म गरिने दुईटा संस्कार छ। त्यसलाई एउटा हो चाहिँ पुंसवन संस्कार, एउटा सीमन्तोन्नयन संस्कार। जुन हामीले गर्भधारण गर्नका लागि पनि हाम्रो शास्त्रले अत्यन्तै विधिपूर्वक समय चयन गरेर गर्ने प्रावधान तय गरेको छ। संस्कार, विवाह र अन्त्येष्टि, यसरी 16वटा संस्कार छन्। यी संस्कारभन्दा बाहिर पनि हामीले जस्तै चौरासी पूजाहरू हामीले गर्छौँ नि, यो संस्कारभन्दा बाहिरको संस्कार हो। यो बारेमा हामी अहिले गयौँ भने हामीलाई समय पुग्दैन। त्यसै एउटा मात्रै मैले के भने भने आज यो संस्कारको पहिलो चाहिँ आरम्भमा हजुरलाई मैले के अनुरोध गरेँ भने आजको दिनबाट हजुरहरूले आफ्ना छोराछोरी अथवा नाति नातिनालाई सकेसम्म चाहिँ धेरै समय दिनुहुन्छ। हुन्छ? एकपटक ताली लगाउनु त। फेरि नगर्ने भए ताली नलगाउनुहोस् है, मैले अहिले भनेको छु, किनभने हामी अत्यन्तै कठिन यात्राका लागि आरम्भ गरेका छौँ। मैले फेरि हजुरहरूलाई चाहिँ एकदम अप्ठ्यारो मानेर गरुङ्गो भारी बोकाउन खोजेको छैन, अत्यन्तै सामान्य कुरा, बुझ्नुभयो त? ठिकै छ, नातिले मोबाइल हेरिरहेछ भने पनि नातिको साथी बन्नु पऱ्यो कि हजुरआमा, तैँले के हेरिरहेछस् मलाई पनि देखा भन्नु पऱ्यो।
नराम्रो चिजलाई तपाईँसित हेर्दै हेर्दैन कि उसले लुकाउँछ। त्यति चाहिँ हामीले आरम्भ गऱ्यौँ भने हाम्रो एउटा नयाँ पुस्ता के हुन्छ त, एउटा सांस्कारिक वेमा चाहिँ अगाडि बढ्छ। ठिक छ नि? त्यति गर्न सकिन्छ? ताली लगाउनु त ल सबले। त्यसपछि गएर अनि बच्चालाई सिकाउने तरिका तपाईँलाई थाहा छ, थोमस एल्भा एडिसन भनेका यो बल्ब छ नि, बल्बको चाहिँ जन्मदाता हुन् है। उनी अत्यन्तै उच्छृङ्खल उद्दण्ड विद्यार्थी। हामीले उनलाई पढाउन सकेनौँ, उनलाई अझै राम्रो स्कुलमा चाहिँ पढाउन पाएदेखि हुन्थ्यो, अझै राम्रो स्कुलमा चाहिँ व्यवस्थापन गरिदिए हुन्थ्यो भनेर लेख्नु भएको रहेछ गुरुले भने। अनि तर त्यहाँ के लेखिएको थियो भने तपाईँलाई थाहा छ, तपाईँको छोरालाई भोलिदेखि स्कुल नपठाउनुहोस्, तपाईँको छोरालाई हामीले भोलिदेखि विद्यालयमा चाहिँ रहन दिँदैनौँ, विद्यालय प्रवेश दिँदैनौँ, त्यसैले विद्यालयमा पठाउनुभन्दा तपाईँले घरबाटै नपठाउनुहोस् भनेर लेखेको थियो। तर त्यही कुरालाई के गरिन् त आमाले भने, आज गुरुहरूले तिमीसँग धेरै खुसी हुनुहुन्छ, तिमी अत्यन्त पढ्न मेहनती रहेछौ, अत्यन्तै बुद्धिमानी रहेछौ, भाइब्रेसन क्रिएट गरे है। र उनले के गरे, अनि स्कुल त जान मान्दैनन् तिनी त है। र उनले के गरिन् भने, यदि तिमी जीवनभर कसैको हात समाउने हो भने स्कुल नजाऊ छोरो, होइन भने स्कुल जानुपर्छ भनेपछि उनले के गरे त, स्कुल जान छोडे, त्यो थाले। त्यो कसले गरेको त? आमाले। अरू कसले गरे हो भने आमा भनेको ज्ञानको भण्डार हो। आमासँग अथाह सम्पत्ति छ, अथाह खानी छ है। के विचार गर्नुहोस् न, यदि आज तपाईँको घरमा कसैको पनि घरमा 60 वर्षभन्दा माथिको कुनै प्रौढ बाबा आमा हुनुहुन्छ भने त्यो घर आज स्वर्ग हो होइन। यहाँ अहिले देख्छु मैले युट्युबमा कुनै कुनै कुरा अत्यन्तै आउँछन्, केटाले फोन गरेर आउँछ होइन, आमा आउँदै ल म तपाईँलाई लिन आउँछु भन्छ उसले, त्यो आमा भन्ने आउने भन्ने सुद्धै उसलाई बुवाले रिस उठेर हुन्छ होइन। अनि उसले त्यसमा ठिकै छ, त्यसो म फर्काइदिन्छु, किन त्यसमा तिमीलाई त्यो चित्त नबुझ्ने भए मैले फर्काइदिन्छु भन्छ उसले। अनि ठ्याक्कै ढोका खोलेर आफ्नै आमा आउँछ, केटीको आमा आउँछ, अनि उसले मैले गल्ती गरेँ भन्छ कि। लोग्नेको आमा आउँदा चाहिँ गल्ती हुने, नरुझाउने, आफ्नै आमा आउँदा राम्रो त्यस्तो हुनुहुन्छ हुँदैन है त। त्यो संस्कार कसले दिने त? आमाले नै दिने।
उकाइ लाउँछ झोला नि यहाँ शनिबार पाउनु
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
महामृत्युञ्जय धामको, महामृत्युञ्जय धामको धन्यवाद। त्यस्तो खाले भ्रामक किसिमको विचार उत्पन्न हुन सक्छ, हैन? सकेसम्म पहिला मान्छेलाई देख्ने बित्तिकै त्यो खाले मूल्याङ्कनभन्दा बाहिर आउन पनि म हजुरहरूलाई अनुरोध गर्छु। त्यसको दिमागमा यदि कलुषित विचार छ भने त्यो मान्छे महात्मा बन्दैन। यदि त्यो मान्छेको नियत खराब छ भने त्यो मान्छे राम्रो हुँदैन। तर यहाँ अहिले के छ भने मैले भने नि, गाडी घोडा चढेर आउने मान्छेलाई देख्ने बित्तिकै आहा यो मान्छेले बोल्न पाउँथ्यो, अथवा कुनै नेता आउने बित्तिकै त्यस्तै बन्न पाउँथ्यो, कुनै विद्वान मान्छे कलाकार बन्न, त्यो होइन। किनभने तपाईँ सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ। हरेक कुरालाई यो गलत हो, यो सही हो, यो राम्रो हो, यो नराम्रो हो भनेर छुट्याउने एउटा फिल्टर केमा हुन्छ त? संस्कारमा हुन्छ, है, त्यो ज्ञानमा हुन्छ। त्यो ज्ञान कसले दिने हो त? आमाले दिने हो। अहिलेसम्मको हाम्रो कुरा निष्कर्ष यही थियो।
Hari yo man भयो आजागी जान्ती परी जम्मा हेतु जाए। यो मन भयो आजागी जान्ती परी जम्मा हेतु जाए। यो मन भयो आजागी जान्ती परी जम्मा हेतु जाए। हे यो मन भयो आजागी जान्ती परी जम्मा हेतु जाए। यो मन भयो आजागी जान्ती परी।